बहिनी, तैँले यो के गरेको? हत्या त मैले गरेको, सजाय त मैले भोग्थेँ, तैँले किन झुट बोलेको?
दाई, मैले यो ठिक गर्दैछु। तपाईँले मेरो लागि जे गर्नुभयो त्यसको लागि यो त केही होइन दाई। मैले हत्या गरेको हो नभनेको भए तपाईँलाई धेरै समस्या पर्थ्यो दाई। त्यसैले मैले हत्या गरेको हो भनेर स्वीकारेको। लाग्छ मलाई अदालत मेरो पक्षमा नै उभिनेछ।
बहिनी, तिम्रो गर्भमा रहेको बच्चालाई के गर्छौ?
दाई, यसलाई म जन्म दिन्छु र राम्रो मान्छे बनाउँछु। अहिलेलाई म जान्छु दाई, तपाईँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला।
बहिनी, राम्रोसँगले जाऊ है।
भाउजू नमस्ते।
नमस्ते वन्दना, तिमी आयौ? आऊ न यता बस।
हुन्छ भाउजू।
अनि वन्दना, कहिले आयौ नि तिमी सहरबाट?
आजै आएको भाउजू, आउँदा आउँदै यसो हजुरलाई भेटौँ कि भनेर आएको। अनि भाउजू प्रताप खोइ त? प्रतापलाई त देख्दिनँ त।
वन्दना, बाबु त काम गर्न जानुभएको छ, अब केही महिनापछि आउनुहुन्छ।
ए हो र भाउजू, के गर्नु, काम त गर्नु परिहाल्यो। कति मान्छेहरूलाई काम नपाएर कति दुःख छ।
त्यो त हो वन्दना, काम नगरी खान पुग्दैन। बरु भन, तिम्रो पढाइ कस्तो चलिरहेछ?
भाउजू, कोरोनाको कारणले गर्दा राम्रोसँग पढ्न नै पाइएन। लकडाउनले गर्दाखेरि बस्दा बस्दा बोर भएर अहिले त लकडाउन पनि अलिक खुकुलो भएको छ, त्यही भएर गाउँतिर आएको।
के गर्ने वन्दना, अहिलेको परिस्थिति नै यस्तै छ। पढ्ने विद्यार्थीहरूलाई धेरै असर परेको छ। अब यस्तै भइरह्यो भने उनीहरूको भविष्य कस्तो हुने होला।
त्यही त भने भाउजू। ल ल, अब म जान्छु।
हुन्छ वन्दना, यतिन्जेलसम्म गफ गरेर बसियो, केही खाऊ भन्न पनि भुलेछु।
केही पर्दैन भाउजू, बरु तपाईँ राम्रोसँग बस्नुहोला, एक्लै हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला।
हुन्छ वन्दना, कहिलेकाहीँ आउँदै गर है।
हुन्छ हुन्छ भाउजू।
बरु बाबुले यति बेला के गर्दै पो हुनुहुन्छ होला।
लट्टे दाई, साह्रै धौ भयो, एकछिन बस्नु न है।
लट्टे दाई होइन, लट्टे दादा भन्। तँलाई के धौ भयो? बसौँ न त।
लट्टे दाई, अझै कति घन्टा जति लाग्छ होला?
अझै 1-2 घन्टा लाग्छ।
अझै 1-2 घन्टा?
अँ।
हिँड्दा हिँड्दै खुट्टा दुखेर मर्न लागिसके।
तँ चुप लाग, अझ के के दुख्छ बिस्तारो थाहा पाउँछस्।
लट्टे दाई, अरूको लुटेर अरूलाई ढाँटेर थर्काएर खानुभन्दा आफै काम गरेर खान सक्नुहुन्न र?
अब के गर्ने, जानेकै यही हो। न पढियो न बाउआमाको माया पाइयो। एक्लै भौतारिएर हिँड्दा के राम्रो के नराम्रो केही सोचिएन। यो हातले बन्दुक पड्काउन आउँछ र यही मुखले थर्काउन आउँछ। ल हिँड जम, अहिले फेरि रात पर्छ।
जाउँ।
अब म ढुक्क भएँ, त्यो प्रतापलाई डाँडा कटाइयो।
अब बिस्तारै त्यो माइलीको मन जित्दै जित्दै जान्छु। अब त्यो माइलीलाई भेट्न जानु पर्यो। माइली।
नेताज्यू नमस्ते।
नमस्ते नमस्ते। अब त खुसी छ होला नि माइली, देवर काममा गइहाल्यो। भाउजूलाई केही समस्या पर्यो भने हेरिदिनुहोस् है नेताज्यू भनेर गएको थियो। त्यस्तो केही समस्या परेको छ भने मलाई भन, त्यही भएर आएको।
अहिलेलाई त त्यस्तो गाह्रो साह्रो छैन, भएपछि भन्छु नि। बस्दै गर्नुहोस् न, म चिया बनाएर ल्याउँछु अनि खाएर जानु होला।
हुन्छ माइली।
लिनुहोस् नेताज्यू चिया।
आहा, कति मिठो चिया खुवायो माइली। माइली, अनि तिमी पनि खाऊ न।
हस् नेताज्यू, म पछि खान्छु।
ल माइली, मिठो चिया खुवायो, तिमीलाई धेरै धेरै धन्यवाद। म अहिले जान्छु।
हस्। अङ्कल, किन यसरी एकान्तमा आएर टोलाइराख्नु भएको?
के गर्ने नानी, घर बसेर दुःख सुख कुरा गरौँ भने कोही मान्छे छैन। प्रताप बाबु कहिलेकाहीँ आउनुहुन्थ्यो, अब त आउनु पनि छोड्नुभयो। यही वनपाखामा चराचुरुङ्गीसँग मितेर बसौँ भनेर आएको।
हुन त हो अङ्कल, वनपाखामा चराचुरुङ्गीको आवाज र रुखहरूको शीतलताले छुट्टै आनन्द दिन्छ नि। हुन्छ अङ्कल, म पनि घाँस काट्न जान्छु।
हुन्छ नानी।
भाउजू, के भयो तपाईँलाई?
वन्दना, हेर न, घाँस काट्दा काट्दै लडेर घुँडा दुखेर उठ्नै सकेन। अब घर कसरी जाने होला?
ए भाउजू, चिन्ता नगर्नुहोस्, म पुऱ्याइदिइहाल्छु नि। हिँड्नुहोस् जाऊँ भाउजू।
नमस्ते काका।
नमस्ते बाबु।
फेरि कता जान लाग्नु भएको हजुर?
बाबु, म कहाँ जाउँ, बुढो भइयो, मेरो हेरविचार कसले गर्छ र? त्यसैले आश्रमतिर जान आँटेँ।
त्यसो नभन्नुहोस् काका, कोही आफ्नो नभए पनि भगवान्ले माथिबाट कोही न कोही आफ्नो जुराएर पठाइदिन्छन्। मेरो पनि बुवा आमा हुनुहुन्न, हजुरलाई बुवा बनाएर राख्छु र तपाईँको हेरविचार गर्छु। हिँड्नुहोस् जाउँ।
होइन बाबु, तिमीलाई के दुःख दिनु?
काका, तपाईँलाई मेरो विश्वास लागेन होला है? आफ्नै छोराछोरीले जन्म दिएको बुवा आमालाई वृद्धाश्रममा लगेर राख्छन्। काका, यो सुन्दा दुःख लाग्छ। मलाई पनि एउटा राम्रो काम गर्ने मौका दिनुहोस् काका। मैले तपाईँलाई छोराको अभाव हुन दिने छुइनँ।
हे भगवान, तिमीलाई धन्य छ।
भाउजू, लु यहाँ बस्दै गर्नुहोस्, म डोको राखेर आउँछु है। बिस्तारै बस्नु है।
वन्दना, तिमी नआएको भए मेरो के हालत हुन्थ्यो होला? धन्न तिमी आएर घरसम्म ल्याइदेऊ।
हुन त हो भाउजू, फेरि अहिलेको जमाना ठिक पनि छैन। छोरी मान्छेलाई जोगिनै गाह्रो, घरमै त सुरक्षित छैनन्, झन् बाहिर त कसरी हुन्थे।
हो वन्दना, कहिलेकाहीँ त लाग्छ छोरी मान्छे भएर किन जन्मेछु भनेर। तर के गर्नु, चित्त बुझाउनै पर्यो। म त झन् यो घरमा एक्लै छु, साह्रै डर लाग्छ केही हुने हो कि भनेर।
त्यो त हो भाउजू, तर हामीले गर्व गर्नुपर्छ, हामी छोरी मान्छे छौँ र त यो सृष्टि छ। भाउजू, तपाईँ नडराउनुहोस्, आफू ठिक ठाउँमा भएपछि कसैले केही गर्दैन। केही महिना त हो, प्रताप पनि आइहाल्नुहुन्छ नि।
त्यो त हो वन्दना, बरु तिमी कहाँ जान लागेकी थियौ? त्यत्तिकै मैले दुःख मात्रै दिएँ।
कतै होइन भाउजू, तल मामालाई भेट्न जाँदै थिएँ, बरु म जान्छु है।
हुन्छ हुन्छ वन्दना, बरु तिमी राम्रोसँग जाऊ है।
हुन्छ भाउजू, म गएँ है।
ए लट्टे, त आइस
आए नेताज्यू,
अनि त्यसलाई ठाउँमा पुऱ्याइस्।
पुर्याएँ।
ए ल, बस।
हस् नेताज्यू।
तेरो त्यो आइडियाले म धेरै खुसी छु, तर त्यो माइलीलाई कसरी मनाउने होला?
नेताज्यू, भाउजूसँग म कुरा राख्थ्यौँ त।
यति हतार नगरौँ होला, माइलीले शङ्का गर्छे। बरु तैँले माइलीले के कसो गर्दैछे त्यसको निगरानी राख्दै गर। जा।
हस् नेताज्यू।
भाउजू, भाउजू, मलाई बचाउनुहोस्,
बाबु के भयो तपाईँलाई? कसले के गर्यो?
मलाई काजीको मान्छेले मार्न खोज्दैछ।
के भन्नुभएको? खै त्यहाँ त कोही पनि छैन त।
भाउजू, ऊ आउँदैछ।
बाबु, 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 बाबु!
भाउजू, भाउजू, भाउजू।
हे भगवान, कस्तो नराम्रो सपना देखेँ। बाबुलाई केही भएको त छैन? को को झ्यालबाट हेर्ने? मेरो घरमा फेरि को आयो होला? भोलि नेताज्यूलाई गएर भन्नु पर्ला।
सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यहाँ किन बोलायौँ भनेर तपाईँ अचम्म मान्नुभएको होला। हिजो राति माइलीको घरमा चोर आएको थियो अरे। त्यो चोर पत्ता लगाउने भनेर हामी सबै यहाँ जम्मा भएका हौँ। त्यसरी एक्लै महिला भएको घरमा जानु राम्रो होइन। माइली, तिमी भन, तिमीलाई को माथि शङ्का छ? माइली, यो हो?
होइन नेताज्यू।
माइली, कि यो लट्टे हो?